नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 असार 30 गते शनिबार, ईस्वी सम्वत 2023 जुलाई 15 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, श्रावण कृष्ण पक्ष त्रयोदशी तिथि, मृगशिरा नक्षत्र, वृद्धि योग गरकरण, आनन्दादि योगमा ध्वजा योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज घण्टाकर्ण चतुर्दशी र शनि प्रदोष व्रत पनि परेको छ। रुद्री अग्नि र पसल शुभारम्भको लागि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 19 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि दाजुभाइसँग मनमुटाव उत्पन्न हुनेछ। घर परिवारमा पनि कुनै न कुनै खालका विवादहरू, समस्याहरू देखा पर्नेछन्। छरछिमेकीमा विवादको स्थिति देखा परेको छ। आजको दिनमा पठन पाठनको क्षेत्रमा भने अगाडि बढ्न सकिनेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहेर जानेछ। विपरीत लिङ्गीका व्यक्तिहरूको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिनेछ। निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने खालको द्विविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। प्रशंसा गर्ने व्यक्तिहरू भेटिनेछन्। त्यसै गरी आजको दिनमा विभिन्न खालका मान सम्मान प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल भएर जानेछ। त्यसै गरी कार्यक्षेत्रमा पदोन्नति हुने, कार्यक्षेत्र परिवर्तनको योग रहने अथवा कार्यक्षेत्र परिवर्तन गर्ने योग पनि आजको दिनमा रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा अत्याधिक वृद्धि हुनेछ। आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि रहेको देखिन्छ। धार्मिक क्रियाकलापहरूमा मन बढेर जानेछ। त्यस्ता कार्यहरूबाट आफूलाई आत्मसन्तुष्टि पनि प्राप्त हुने योग रहेको देखिन्छ। त्यसै गरी दाजुभाइको सहयोगको कारणले गर्दाखेरि गरिएका कामहरूबाट सफलता मिल्नेछ। आजको दिनमा भूमि सम्बन्धी, अचल सम्पत्ति सम्बन्धी विवाद भने उत्पन्न हुन सक्ने योग रहेको देखिन्छ। त्यसै गरी धनमाल चोरी हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा व्यापार व्यवसायमा उन्नति हुनेछ। सोचेअनुसारको लाभ नाफा आर्जन गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा शत्रुवर्ग अथवा प्रतिस्पर्धीलाई तह लगाएर अगाडि बढ्न सकिनेछ भने बौद्धिक क्षेत्रमा पनि प्रगति हुने योग रहेको देखिन्छ। सुखमा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा पुराना मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिनेछ। विभिन्न खालका मुद्दा मामिला विवादहरूबाट छुटकारा पाइनेछ। आजको दिनमा धार्मिक कार्यमा मन बढेर जानेछ। सेवामूलक कार्यमा सक्रियता बढेर जानेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले विशेष व्यक्तित्व निर्माण गर्न सक्नेछन्। आजको दिनमा अरूलाई सहयोग गर्दा पनि आफैलाई नै फाइदा हुने योग रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि भ्रमणको योग रहेको देखिन्छ। यात्रा अत्यन्तै सफल र रोमाञ्चक रहनेछ। आजको दिनमा पठन पाठनको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। गरिएको निर्णय भविष्यको लागि पनि फलदायी रहनेछ। त्यसै गरी काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने आकस्मिक रूपमा धन लाभ प्राप्त गर्ने योग पनि आजको दिनमा रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा जोखिमपूर्ण काम सकेसम्म नगर्नुहोला। गरेका कामहरूबाट आत्मसन्तुष्टि मिल्ने छैन। कसैबाट अपमानित हुनुपर्ने अवस्था रहेको देखिन्छ भने नजिकै व्यक्तिहरूले पनि, प्रियजन व्यक्तिहरूले पनि आलोचना गर्नेछन्। गरेको कामको उचित मूल्याङ्कन नहुने, जस प्राप्त गर्न नसकिने अवस्था रहनेछ। मिथ्या आरोप, झुटा किसिमका खालका अभियोगहरू लाग्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। यस्ता कार्यहरूबाट पनि जोगिएर अगाडि बढ्नुहोला। नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा कार्य बोझको कारणले गर्दाखेरि शारीरिक थकान बढेर जानेछ। मनमा नैराश्यता उत्पन्न हुन सक्ने योग रहेको देखिन्छ। तथापि आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट सोचेअनुसारको प्रगति हासिल गर्न सकिनेछ। स्वास्थ्य अवस्थामा कुनै न कुनै खालको कमी रहेको देखिन्छ। स्वास्थ्य समस्याले सताउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बौद्धिक कार्यहरूमा भने सफलता प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवनमा देखिएको असमझदारी हटेर जानेछ। प्रेम जीवनमा अत्यन्तै सुमधुरताको मोड आउनेछ। आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने अवस्था रहनेछ। गुमेको अथवा आशा मारेको धन पनि फिर्ता आउनेछ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। अत्यन्तै आफूभन्दा वरिष्ठ व्यक्तिहरूसँग भेटघाट हुने अथवा नयाँ कार्यको सहकार्य हुने योग पनि आजको दिनमा रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा मित्रहरूसँग मिलन हुने योग रहेको देखिन्छ। बौद्धिक क्षेत्रबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवनमा भने कुनै न कुनै खालका मनमुटावहरू देखा पर्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि आर्थिक कारोबार लेनदेनमा भने सकेसम्म सरिक नहुनुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिनेछ। सरकारी कार्य, प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्। नयाँ रोजगारीको प्राप्तिको सम्भावना रहेको देखिन्छ भने जागिरमा पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ। तथापि आजको दिनमा कार्य बोझले शारीरिक थकान बढेर जानेछ। मनमा पनि नैराश्यताहरू देखा पर्नेछन्। त्यसैगरी कसैबाट आलोचित हुनुपर्ने अवस्था पनि आजको दिनमा रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनमा भूमि सम्बन्धी विवाद देखा परेर जानेछ। पारिवारिक जीवनमा कुनै न कुनै खालका मनमुटावहरू, असमझदारीहरू देखा परेर जानेछन्। प्रेम जीवन सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोषको आभास हुनेछ। आजको दिनमा सेवामूलक कार्यमा सरिक भइनेछ। त्यसैगरी खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक ठाउँमा पुर्याउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच र हाम्रा चिन्तनहरूको पनि उत्तिकै महत्त्वपूर्ण सशक्त भूमिका रहेको हुनाले गर्दाखेरि ती कुराहरूलाई पनि विचार गरेर अगाडि बढ्नुहोला। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।